मलाई त्यस्तो छैन, अब म्यासेज गरेर हुन्छ। अब हामीलाई चाहिँ कस्तो नि यो टाइममा अब उसले एक्सक्युज मागे पनि होइन, अब हामीले अब हिँडेन भनेर दुःख मनाउ गर्नु पर्ने त्यस्तो केही छैन। किन मैले अघि नै भनिसकेँ, सायद उसलाई यो टिममा हिँड्दाखेरि उसलाई असर पर्छ होला, सायद यो टिममा हिँड्दा उसलाई फाइदा हुँदैन होला भनेर नहिँड्या हो कि भन्ने मैले सोचेँ, त्यति मात्रै हो होइन। किनकि त्यो कुराहरू मैले भन्न खोजेको कुराहरू सायद सबैले बुझिसक्यो होला होइन, योभन्दा बढी अरू के भन्ने र होइन।
हामी सबैलाई थाहा छ चुनाव आउँदैछ, सो त्यसले गर्दा चाहिँ पछि गएर वीरगन्ज जान धेरै गाह्रो हुन्छ र वीरगन्जमा चाहिँ हाम्रो क्लाइम्याक्स सुटिङ थियो र एकदमै ठुलो ठुलो क्लाइम्याक्स थियो, एकदमै धेरै लफडा भएको सिनहरू खिच्नुपर्ने भएर चाहिँ पछि यो असम्भव होला, गाह्रो होला, सो यो चाहिँ पहिला सकाउनै पर्छ भन्दाखेरि चाहिँ अब मैले त्यसमा केही पनि बोल्न सक्ने बाटो थिएन, किनभने हामीसँग म मात्र नभएर दिपकजी, दिपाजी, हरिवंश दाई, मदन कृष्ण दाई, अन्य धेरै किरण केसी दाई, राजाराम दाई, धेरै अरू कलाकारहरू हुनुहुन्छ। सो त्यही अनुसारले चाहिँ जानुभन्दा अगाडि मलाई अहिले पनि याद छ, सक्दो आफ्नो तर्फबाट चाहिँ यदि कुनै पेपरमा मैले ब्लोअपको लागि पनि एउटा कान्तिपुर साप्ताहिकसँग कुरा गरेर आफैले महेशजीसँग कोअर्डिनेट गरेर चाहिँ उहाँलाई मेरो सुटिङ स्पटमा बोलाएर विदिन 20 मिनट्स फोटोसुट गरेर जुन अस्तिको बिग साप्ताहिकमा आयो। र त्यसपछि पनि आफूले सक्दो वीरगन्ज हुँदाखेरि पनि आफ्नो मेरो जुन सोसियल मिडियाको प्लेटफर्म छ जहाँ चाहिँ एकदमै धेरै फलोवर्स छ मेरो होइन, त्यसको थ्रुबाट हरेक वेमा एभ्री इन्फर्मेसन जुन आइरहेको थियो, रिलिजिङ टुडे टुमोरो होस् या रिलिज भइसकेपछिको कस्तो व्यापार गरिरहेछ या अन्य विभिन्न मिडियाहरूमा आएको न्युजहरूलाई समावेश गरेर मैले सेयर गरिरहेको थिएँ। अब यतिसम्म कि गोल्ड स्टार जुन हाम्रो one of our main sponsors हुनुहुन्थ्यो उहाँसँग सम्पर्क गरेर वीरगन्जमै मैले जुत्ता अभाइलेबल गराउन लगाएर चाहिँ इभन दिपक दाई, दिपा दिदी जो चाहिँ शिखर सुजको एम्बेसडर हुनुहुन्छ उहाँहरूलाई कन्भिन्स गराएर गोल्ड स्टार जुत्ता लगाउन लगाएर फोटो खिचेर। सो मैले भन्नु खोजेको चाहिँ कुनै पनि वेमा यो टिमसँग कुनै मनमुटाव या यो फिल्मले मलाई फाइदा पुर्याउँदैन या म हिँड्दिनँ भन्ने स्वभाव त्यो कहिले पनि नरहेको र आउँदो दिनमा पनि रहँदैन मेरो साइडबाट कुनै पनि फिल्ममा। खालि यति हो कि कोही कोही बेलामा हाम्रो स्केड्युल यस्तो भइदिन्छ कि चाहेर पनि फिजिकली म प्रेजेन्ट हुन सकिनँ, त्यसको लागि मलाई पनि नराम्रो लागिरहेछ। फ्राइडे स्याटरडे मलाई एकदम हल जाने इच्छा थियो रिलिजको बेलामा, सक्दो हरेक फिल्ममा जान खोजिरहेको हुन्छु, तर जान नसके पनि आफ्नो साइडबाट म जति सक्छु रेडियोसँग कुरा गरेर हुन्छ या फोनको थ्रुबाट इन्टरभ्यू गरेर हुन्छ या कसरी हुन्छ चाहिँ आफ्नो रिलिजको बेलामा आफ्नो फिल्मलाई प्राथमिकता सधैँ दिइरहेको छु र आउँदो दिनमा पनि दिने गर्छु, दिन्छु। र अर्को कुरा चाहिँ अर्जुनजीप्रति कुनै नराम्रो फिलिङ अहिले पनि छैन, उहाँले धेरै मेहनत गरेर प्रमोसनमा हिँड्नु भएको छ, त्यो हामीले पनि देखेका छौँ। त्यसको लागि उहाँलाई म एकदम सलाम गर्छु। धेरै प्रड्युसर्सले उहाँबाट यो चाहिँ सिक्नुपर्नेछ कसरी पब्लिसिटीमा हिँड्नुपर्ने हो। र फाटेको जुत्ता 2 निर्माण गर्नुभएको छ, त्यसको लागि उहाँलाई धेरै धेरै शुभकामना र बधाई। र फाटेको जुत्ता 2ले पनि धेरै राम्रो गरोस्। र आउँदो दिनमा चाहिँ कुनै पनि प्रकारको मलाई मनमुटाव या कुनै प्रकारको नराम्रो फिलिङ्स फाटेको जुत्तासँग, त्यो टिमसँग, अर्जुन दाईसँग कसैसँग छैन। मैले खालि आज यहाँ बोल्नु पर्ने रिजन चाहिँ किन भन्दाखेरि कति धेरै आरोपहरू जुन हिजो आयो त्यो चाहिँ मलाई सही लागेन र यदि आफूलाई सही लाग्दैन र आफूले नगरेको चिज हो भने त्यो विषयमा बोल्नुपर्छ भनेर बाबाले सिकाउनु भएको छ सानोदेखि। सो म जहिले पनि बोल्छु, आफूलाई गलत लागेको कुरा जहिले पनि खण्डन गर्छु र फाटेको जुत्ताको लागि समर्थन हिजो पनि थियो, आज पनि छ र सधैँ रहनेछ। Thank you.